नदी उत्पत्ति गर्नुभयो। कुनै धर्मधारा नदी सूर्य कुण्ड भयो, भैरव कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा त्यसै ढङरङ्ग लानु भएको छ अरे भनेर हामी श्रद्धालु भक्तजनहरू नारायण जान्छ मनुहाउन। भगवान शङ्करको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा नारायण राम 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 नाम रह्यो त्रिशूली। राम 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 चिठी पठाए। पाँच भाइ पाण्डवहरूलाई चिठी पठाए, पाँचै भाइ पाण्डवहरू सारा जम्मा भएर। ओ अहिले पनि हामीलाई मामा घरबाट निम्ता आयो, मामा घर जान पायो भनेदेखि कति रमाइलो हुन्छ। पाँच भाइ पाण्डवलाई पनि आफ्नो मामाको घर मथुराको निम्ता आउने बित्तिकै पाँचै भाइ पाण्डवहरूले नारायण राम छलफल गर्नुभयो। पाण्डवहरू आफ्नी रानी मैया द्रौपदी समेत साथमा लिएर नारायण हे दैव आए रमाउँदै। भगवान श्री कृष्णले भन्नुभयो आफ्ना फुपूका छोरा भक्त पाँच भाइ पाण्डवहरूलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, झपक्क सिंहासनमा राखेर
त्यसलाई बाहिर तल राखेर बस्नु नि हुन्छ, त्यसलाई तल राखेर।
हजारौँ हात्ती लाखौँ घोडा दिव्य टिका लाएर आफ्ना भान्जा भान्जीलाई दक्षिणा पनि दिनुभयो। अनि 84 व्यञ्जन नारायण राम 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 भोजन गराए। भोजन गराए भगवान श्री कृष्णले।
हाम्रा पाँच भाइ पाण्डवको जेठो दाजु धर्मराज भन्छन्, हे महाराज हजुरले निम्ता गर्नुभयो, हामी पाँचै भाइ जम्मा भएर आयौँ भन्दा भगवान श्रीकृष्ण भन्छन्, तिमी फुपूको छोरो म मामाको छोरो, फुपू चेला मामा चेलामा यति माया सम्बन्ध प्रेम हुन्छ। बालकालमा मामा घर जाँदा मामाका छोराछोरीसित फुपूका छोराछोरी खेलेको। नारायण राम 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 झल झल सम्झ्या। हजुरको पनि उमेर बढ्दै गयो, हामी पनि उमेर बढ्दै गयौँ, अलि हामी आफ्नै व्यवहारले टाढा भयौँ। तर हजुर र हामी बालकालमा सँगै गाई चराउन गएको, गाई चराउन जाँदा नारायण राम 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 वृन्दावनको